पछिल्लो समय नेपाली कांग्रेसको शेखर कोइराला समूह सभापति शेरबहादुर देउवाप्रति आक्रोशित बन्न पुगेको छ। पार्टीले गरेको अनुशासनको कारबाहीलाई लिएर शेखर समूह देउवाप्रति आक्रोशित बन्दै गएको हो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकपछि 18 नेता कार्यकर्तामाथि कारबाहीको निर्णय सार्वजनिक भएसँगै पार्टीभित्र तरंग सिर्जना भएको हो। कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षले पार्टीले गरेको अनुशासनको कारबाहीलाई अवैध ठहर गर्दै पक्षपातपूर्ण र विधान विपरीत भएको भन्दै प्रतिशोध गर्ने निर्णयले पनि संस्थापन पक्ष अर्थात् देउवा पक्ष दबावमा परेको अनुमान गरिएको छ। तर संस्थापन पक्षले भने कारबाहीमा नेता कोइरालाको भूमिका रहेको आरोप समेत लगाएको छ। आफू निकटका नेता कार्यकर्तालाई छानी छानी अनुशासनको कारबाही गरिएको भन्दै शेखर समूहले आपत्ति जनाउँदै आएको छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिले निष्कासन र निलम्बन गरेका अधिकांश नेता आफ्नो समूहका रहेको दावी शेखर समूहले गर्नुले पनि पार्टीभित्र मनमुटाव सुरु भएको हो। अनुशासन समितिले कारबाही गरेका गण्डकीका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल र खोटाङका सभापति विष्णु कुमार राई आफ्नो पक्षको भएको शेखर समूहको दावी छ। एक वर्षसम्म निष्कासन गर्ने गरी कारबाही गरिएका अधिकांश नेतालाई गुटगत रूपमा निशाना साधिएको निष्कर्ष शेखर समूहको बैठकले निकालेको छ। नेता शेखरले कुनै पनि नेतालाई अन्याय हुन नदिने भन्दै अनुशासन समितिको कारबाही प्रतिशोधपूर्ण रहेको र फिर्ता गराएरै छाड्ने प्रतिबद्धता जाहेर गर्नुले पनि सभापति देउवा अप्ठ्यारोमा परेको जानकारहरूको ठम्याइरहेको छ। शेखर पक्षको बैठकले 35 दिनभित्र पुनरावलोकनका लागि निवेदन दिने र 2 महिनाभित्रै सबैको कारबाही फिर्ताका लागि दबाव दिने बताएसँगै छलफल नै नगरी कारबाहीको डण्डा चलाउनुले अहिले कांग्रेसभित्र खैलाबैला मचिएको हो। शेखरले बोलाएको बैठकमा उपसभापति धनराज गुरुङ, नेताहरू अर्जुन नरसिंह केसी, सहमहामन्त्री जीवन परियार, दिलेन्द्र प्रसाद बडु, हृदयराम थानी, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, दीपक गिरी, सञ्जय गौतम, गुरु घिमिरे, सरिता प्रसाई लगायतको सहभागिता रहनुका साथै खेलकुद मन्त्री तेजुलाल चौधरी र कृषि मन्त्री रामनाथ अधिकारी पनि भेलामा सहभागी हुनुले पनि देउवा पक्ष र शेखर पक्षको दूरी बढेको अनुमान गर्न सकिन्छ। एकपटक सभापतिलाई आग्रह गर्ने नभए सशक्त प्रतिवाद गरेर अगाडि बढ्ने शेखर पक्षको निर्णयले पनि देउवा पक्ष सशङ्कित बनेको छ। महाधिवेशन र चुनाव अगाडि पार्टीमा आन्तरिक एकता गराउनु पर्नेमा अनुशासनको डण्डा चलाउनु अनुचित भएको पार्टीका अन्य नेता कार्यकर्ताहरूको भनाइ पनि छ। नेपाली कांग्रेसले 2079 को चुनावमा अन्तर्घात गरेको भन्दै अनुशासनको कारबाही स्वरूप 5 जनालाई 1 वर्ष, 17 जनालाई 6 महिना र 3 जनालाई 3 महिनाका लागि पार्टी सदस्यबाट निष्कासन गरेसँगै कांग्रेसमा हलचल पैदा भएको हो। अनुशासन समितिका नाममा आफ्नो समूहका धेरै नेता डामिएपछि शेखर समूह आक्रामक बन्न पुगेको छ भने कारबाहीमा परेका कांग्रेस नेताहरूले सार्वजनिक रूपमा आफ्नो धारणा राख्दै प्रतिवाद गर्ने बताएका छन्।